ल हजुर, म त फेरि आएँ है। अहिले चाहिँ म यहाँ ढेँडो लस्काउँदैछु। कोदो, फापर अनि जौलाई भुटेर अनि त्यसलाई फलेर अनि पिठो बनाउने हो। अनि पहिले अलरेडी पाकेको हुन्छ। फेरि तपाईँहरूले फेरि फलेर भन्दाखेरि के हो भन्नुभयो होला। फल्ने भनेको तपाईँको त्यसको बाहिरको भुत्लाहरू सबै फाल्ने के, त्यसलाई मिनेर हुन्छ कि कसरी हुन्छ होइन। त्यसरी पिनेको पिठो चाहिँ धेरै पकाउनु पनि पर्दैन, ठिकै ठिकै पकाइनु हुन्छ। तर ढेँडो चाहिँ मजाले 2-3-4 लस्काएर खानुपर्छ। हेर्नुहोस्, अब अहिलेको जमाना भनेको यस्तो छ, सबै विषादी जङ्क फुडहरू मात्रै छ है। आफ्नै घरमा अर्ग्यानिक मजाले बनाएर खानुपर्छ, यसले धेरै फाइदा छ। दिनभरि भोक पनि लाग्दैन। भात धेरै खानुभयो भने हेर्नुहोस् है, 100मा 50% सुगर हुने चान्सेस छ। फेरि अहिलेको बच्चाहरूलाई ढेँडो खाने आज भन्यो भने चाहे मेरो हो चाहे अरूको जोसुकैको होस्, सबैको के हो र ढेँडो भन्ने भन्छ। तेरो बाबु खप्पर हो भनेपछि बल्ल ह्या ए त्यस्तो पो हो, फेरि खप्पर भनेको के हो भन्छ। तेरो टाउको के, तेरो टाउकोलाई खप्पर भन्छ भन्यो भने फेरि ढेँडो कसरी खाने त नि भनेर भन्छ। फेरि अब ढेँडोलाई सानो सानो गोलो बनाउने हो, अनि झोलमा च्याप्प डोबेर खुलित्त खुलित्त निकाल्ने भन्यो। फेरि खुलित्त भनेको के हो भन्छ। ए बा, खुलित्त भनेको त्यसलाई दाँतले चबाउने होइन क्या, ठ्याक्क झोलमा डुबेपछि स्वात्त निकाल्ने हो, जसलाई सुलुत्त भन्छ। फेरि सुलुत्त भनेको के हो भन्छ। तेरो टाउको हो भनेर भन्यो भने ए हो त्यस्तो पो हो भनेर बल्ल खान्छन् कि। अब अहिलेको बच्चाहरूलाई यस्ता यस्ता चिजहरू अब सम्झाउन सकिन्न। क्वेसन भनेपछि हजारवटा गर्छन्, बाबामा अनपढ परिन्छ, अनि कहाँबाट हुन्छ, गाह्रो छ। यो देश सम्हाल्न पनि गाह्रो छ अहिलेको नानी बच्चाहरूलाई, सबैको सम्झाउनु पनि गाह्रो छ, के भन्ने है। ल अब चाहिँ कि त बाहिरतिर जानुपर्छ होला, किनभने अब ढेँडो लगभग लगभग पाक्न लाग्यो है। पाकेपछि मजाले खानुपर्छ है साथीहरू। ल, स्वास्थ्यको लागि एकदम लाभदायक छ।